कथं गौरी महाप्राज्ञा संस्तुता वरदानतः मूर्तिं लब्धवती पुंसा परस्य परमात्मनः। सियावर रामचन्द्र भगवान की
जय।
समादरणीय सज्जन, हामी चर्चा गर्दै थियौँ भगवान रामको सुन्दर स्तुति गरेर भगवानमै लीन हुनुभयो सुप्रतीक राजा। हामीले थोरै माता गौरीको प्रसङ्ग पनि सुन्नुपर्नेछ। हेर्नु न, गौरीको विवाहको झाँकी छ गुरु भन्नुभएको छ। अब प्रसङ्ग अलिकति नचलाइकन विवाह गर्दाखेरि भरे कुरै नछिनिकन बिहे गरे जस्तो होला, होइन? कुरै नछुनिकन मागेकै छैन, केही पनि गरेको छैन, अघि जन्ती आयो भने जस्तो होला फेरि। त्यसैले अलिकति भगवती गौरीको प्रसङ्ग हामी केलाउनेछौँ। यहाँ प्रजापाल र महातपाको प्रसङ्गलाई चर्चा गरिएको छ सज्जन, उत्पत्ति विषयक चर्चा गरिएको छ। त्यति बेलाको कुरा हो। अब धेरै समय छैन हामीसँग र थोरै कथाहरूलाई सुनिरहँदा हामीहरू शास्त्र मर्यादा अनुसार गइरहँदा हामीहरूले कहिलेकाहीँ न्याय सिद्धान्तलाई पनि अनुसरण गर्नुपर्ने हुन्छ। प्रेमीजन, न्यायले भन्छ प्लुतमण्डुक न्यायन भन्छ। हेर्नु, कथा गर्दै गर्दा हामीले कहिलेकाहीँ प्लुतमण्डुकको न्यायको माध्यमबाट पनि अगाडि बढ्नुपर्छ। प्लुतमण्डुक न्यायन भनेको फुत्त भ्यागुतो उफ्रे जस्तो भनेको। भ्यागुतो कसरी उफ्रिन्छ भन्नु त? टक्रक्कै एक ठाउँमा टेके पछाडि भरि फुत्त उफ्रेर ओ पर पुग्छ। म भएको ठाउँमा भएको भ्यागुतो अघि तपाईँ भएको ठाउँमा पुगिसक्छ, थाहा नै हुँदैन। हेर्नु, यो एउटा न्याय हो। त कथालाई हामीले सबै सुनेर सक्दैनौँ कहिले पनि। भगवान्का कथा त कति छन् कति हामीले सयौँ वर्ष सुन्यौँ भने पनि सक्दैनौँ र जति समयले भ्याउँछ त्यो अनुसार हामी सुन्नेछौँ र काहीँ काहीँ विस्तारले र काहीँ काहीँ अहिलेसम्म त हामी विस्तारमै सुनिरहेका छौँ। सायद अबका गतिहरू चाहिँ राजधानी एक्सप्रेसका पो हुन्छन् कि कतै भन्ने हामीलाई लागेको छ। अब हामी यहाँनिर भगवती गौरीको उत्पत्तिको प्रसङ्ग केही चर्चा गर्नेछौँ। त्यति बेलाको कुरा हो। पूर्वं प्रजापतिर्देव सश्रेक्ष विविधा प्रजा चिन्तयामास धर्मात्मा यदा तानाद्य गच्छतः। यहाँ पूर्ण रूपमा दक्ष प्रजापतिको यज्ञको बारेमा विवरण चर्चा गरिएको छ, जुन चर्चा हामीहरूले वामन पुराणमा पनि श्रवण गरेका छौँ सज्जन रात्रिको समयमा, र धेरै ती चर्चा हामी केलाउँदैनौँ। यस्ता प्रकारले जब भगवान शिव र सतीको विवाह भएर दक्षको यज्ञ पश्चात भगवती सतीले आफ्नो प्राणलाई त्याग्नुभयो। भगवान धेरै धेरै समयसम्म घुम्नुभयो, केही गर्दा भएन। भगवान त साह्रै विह्वल हुनुभयो, भगवान साह्रै दुःखी हुनुभयो र घुम्नुभयो। अब केही गर्दा नलागिसके पछाडि भगवान शिवको बिहे त गर्नै पर्छ भन्ने लागेर सबैजना हिमालयकी छोरी पार्वती भए ठाउँमा पुगे। माता सतीले हिमालयकी छोरी पार्वती बनेर जन्म लिनुभएको थियो सज्जन। हिमालयकी छोरीलाई हेरेर माता भगवान शिवलाई आएर सम्झाए, हे देव, हजुरले त विवाह गर्नुपर्छ, हजुरले विवाह गर्नु भएन भने सृष्टि चल्दैन। भगवान शिव भन्नुहुन्छ, मेरी सतीले मलाई छोडेर गइन्, म बिहे गर्दिनँ। हेर्नु त, म बिहे गर्दै गर्दिनँ। आजकल त के को बिहे नगर्नु, एउटा गयो अर्कोले आयो, होइन? कति हो कति के हो नि भगवान, यो यस्तो कहाँबाट आयो, कसले सिकाएको नि? भगवान्ले भन्नुभयो, म बिहे गर्दिनँ, मेरी सती छिनन् जो मेरो प्राणप्रिया थिइन्, म कोहीसँग बिहे गर्दिनँ भन्दा भगवान नारायण भन्नुहुन्छ, देव हजुर यति ज्ञानी भएर पनि किन नबुझे जस्तो गर्नुहुन्छ? माता सती त आफ्नो लीलालाई मात्रै स्मरण गर्नुभएको, हिमालयको घरमा कन्या बनेर माताले जन्म लिनुभएको छ भनेर भन्दा भगवान त खुसी हुनुभयो। त्यसो भने ठिकै छ। माता पार्वती पनि सती हुनुहुन्थ्यो, जगतजननी हुनुहुन्थ्यो, सबै कुरा थाहा थियो। सानैमा जब नारदजी हिमालयको घरमा आउनुभएको, हामी पनि कोही गुरुहरू आउनुभयो भने सबैभन्दा सुरुमा गुरु चिना हेर्न आउँछ भन्छौँ नि त। हात हेर्न आउँछ भने यसो रेखा हेरेर भनिदिनु मेरो छोराछोरीको भविष्य के हुन्छ। माता पार्वतीकी आमा मैनाले पनि भनिछिन्, हे नारद हजुर आउनुभएको छ, मेरी छोरीको भविष्य बताइदिनु भन्दा नारदजीले यसो चिना हेरेर भन्नुभयो, ओहो कति जगतकी जननी हुनेछिन्, जगत पूज्या हुनेछिन्, सबैले मान्ने गुन्नेवाला हुनेछिन् र तर यिनको विवाह चाहिँ एउटा भूत प्रेतको सङ्गमा बस्नेवाला दिगम्बरधारी बाघम्बर लगाउनेवालासँग हुनेछ भनिदिनु भयो। अरूभन्दा त ठिकै थियो, त्यसो भन्दाखेरि त माता डगरङ्ग भुइँमा खस्नुभयो। हेर्नु, यो ज्योतिषको नियम हो। तपाईँले गुरुहरूलाई चिना हेराउन जानुभयो भने गुरुले जाने बित्तिकै तपाईँको त राहुको दशा चल्दैछ, ढङ्गरङ्गै ठोकेर तपाईँको चाहिँ टाउकोमा एक्सिडेन्ट लाग्छ भन्नुभयो भने तपाईँ फेरि चिना पट्याएर चाहिँ गुरुलाई दिएको दक्षिणा पनि टपक्क टिपेर गोजीमा हालेर हिँडिहाल्नुहुन्छ होइन। गुरुहरूको पनि एउटा त तरिका हुन्छ नि त भन्ने। गुरुहरूले त्यसैले सबैभन्दा सुरुमा राम्रो कुराबाट सुरु गर्नुपर्छ। तपाईँको त यस्तो भएको रहेछ त हौ, तपाईँले त यसो गर्नुभएको रहेछ, तपाईँको अबका दिनमा यस्ता राम्रा कुराहरू हुन्छन् है भनेर जब सुरु गर्नुहुन्छ अनि आफूले सोध्यो भने गुरुले नराम्रो कुरा भन्नुहुन्छ, होइन भने भन्नुहुन्न गुरुले नराम्रो कुरा। आज नारदले भन्नुभयो अन्तिममा गएर विवाह चाहिँ यस्तोसँग हुन्छ, डगरङ्ग भुइँमा खसिन्, के गरौँ? नारदले भन्नुभयो, देवी हजुर चिन्ता नगर्नु, यहाँका गुण त भगवान शिवसँग ठ्याक्कै मिलिरहेको छ भनेपछि खुसी हुनुभयो। अब माता पार्वतीले पनि भगवान शिवलाई प्राप्त गर्नका लागि धेरै तपस्या गर्नुभयो, तपस्या धेरै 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 गर्नुभयो। भगवान शिवले पनि सज्जन परीक्षा लिनुभयो, सप्तऋषिहरूलाई पठाउनु भयो सज्जन, किनकि यहाँ त जिन्दगीको कुरा छ। किनकि एकचोटि माता सतीले भगवान शिवले भनेको कुरा नमानेर जब रामजी महाराज वनमा सीताका खोजीमा हुनुहुन्थ्यो त्यति बेला परीक्षा लिन जानुभएको थियो। त्यसैले आज शिवले परीक्षा लिनुभयो, तिमीले मेरो स्वामीको परीक्षा लिएकै थियौ, आज म तिम्रो परीक्षा लिन्छु भनेर भगवान शिवले सप्तऋषिहरूलाई पठाउनु भयो। सप्तऋषिहरू भन्नुहुन्छ, अरे देवी तिमी यति राम्री छौ, यति सुन्दरी छौ, कहाँको चिताको भस्म लगाउनेवाला, नाकको माला लगाउनेवाला बाघम्बरधारी शिवलाई किन पाउन तपस्या गर्दैछौ? त्यस्तो भूत प्रेतसँग बस्ने शिवसँग तिमी के गुजार्छौ जिन्दगी? हुँदैन देवी, छोडिदेऊ तप, तिमी जबरजस्ती नगर, बाल हट नगर, सम्झाउनु भयो। माता पार्वती भन्नुहुन्छ, म त शिवको हुँ, शिव मेरो हो, अरूको म हुनै सक्दिनँ। यो जन्म होइन, मैले हजारौँ जन्म लिनु परे पनि म लिन्छु, तर म शिव बाहेक अरू कसैले पनि वर्णन गर्दै गर्दिनँ भनेर माता सतीले यसरी भने पछाडि सप्तर्षि छक्क पर्नुभयो। भगवान शिवलाई गएर भन्नुभयो, ब्रह्माजी आउनुभयो, भगवान नारायण आउनु भएर हिमालयसँग पार्वतीको हात माग्नुभयो। सज्जन, धेरै लामो प्रसङ्ग सुन्ने समय छैन हामीसँग, हेर्नु फेरि अन्य कुनै दिन यसरी पुराण सुन्नु परेछ भने, त्यो सौभाग्य मिलेछ भने हामी सुन्नेछौँ त्यति बेला, बरु अन्य प्रसङ्ग नसुनेर भए पनि। आज विवाहको टुङ्गो टाङ्गी भयो, सबै कुरा भयो, तिथिमिति हेरियो, विवाह हुने भयो, पत्रे आदि सबै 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 आए। भगवान शिवको जन्ती आउनुपर्ने भयो। देवताहरू अगाडि लागे, गन्धर्वहरू आए, किन्नरहरू आए, यक्षहरू आए, सारा नरनारी सबै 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 आएका छन्। ती पार्वतीकी आमा खुसी भएकी छिन्, अहो हेर हेर, यति सुन्दर सुन्दर पुरुषहरू आउँदैछन्, कति राम्रा होलान्, अझै जन्ती नै यति राम्रा छन् भने बेहुला कति राम्रा होलान् भनेर ती आमा चाहिँ त कति खुसी छिन्। हेर्नु, आमाहरूलाई चाहिँ बडा रूपको रूप माधुर्य होस् ज्वाइँको भन्ने हुन्छ अरे। ज्वाइँ सुन्दर भइदिउन्, हिँड्दाखेरि पनि चटक्क जोडी मिलेको होस्, हलुवामा बलमा जस्तो नहोस्, होइन, राम्रो देखियोस् भन्ने लाग्छ अरे आमाहरूलाई। ज्वाइँ चाहिँ देखिने पनि पऱ्यो नि, किनेको बिहेकै अगाडि दिन नाच्नुपर्छ आजकल त, देखिनु परेन, नाच्नुपर्छ ज्वाइँसँग, अनि भिडियो गरेर हाल्नु पर्यो, रिल्स बनाउनु पर्यो। राम्रा ज्वाइँ भएनन् भने त होइन हौ, तेरा ज्वाइँ त कस्ता घिन लाग्दा रहेछन् हौ भनेर भन्छौँ हामी। होइन, छोरी त त्यति राम्री थिए त हौ, के भो लप्पर हो भन्छौँ। अनि हेर्नु, ज्वाइँ राम्रो हुनुपर्छ। आज देवी ठक्क परे, आहा हेर हेर गन्धर्वहरू, गन्धर्वको रूप कति राम्रो हुन्छ भन्नु त, जो सबैभन्दा राम्रो छ नि उसलाई गन्धर्वको उपमा भन्छौँ। हेर मोरो गन्धर्वै जस्तो रहेछ भन्छौँ हामी। छोरी मान्छे कोही राम्री छिन् भने अप्सरै पो रहेछ क्या भन्छौँ हामी, उपमा दिने गरिन्छ। गन्धर्व त्यति राम्रा हुन्छन्, जन्तिनी यति राम्रा छन्, बेहुला कति राम्रा होलान् भन्ने लागिरहेको थियो। देवताहरू आए, अब त गन्धर्व पछाडि झन् देवता त्यति नै राम्रा गन्धर्वभन्दा पनि आहा हेर हेर कति राम्रा रहेछन्। छक्क पर्नुभयो आमा त। बिस्तारै बिस्तारै जाँदै गर्दा अब त भगवानका गणहरू आउन लागे। भगवानका गणका कसैका टाउका उत्तर फर्केका छन्, कसैका दारा निस्केका छन्, कसैका नङ्ग्रा यति लामा लामा छन्, कसैका दुईटा आँखै छैनन्, कसैका टाउकै छैनन्, कसैका खुट्टै छैनन्, कसैको जिउ नै छैन। भगवान शिवका गणहरू त्यस्तो देख्दा त अब माता डङरङ्ग भुइँमा खस्नुभयो। भगवान के भयो नि यस्तो? हिरोको खेल अन्तिममा आउँछ भन्थे, होइन यहाँ त हिरो होइन, जिरै पो पऱ्यो कि क्या हो, होइन कहीँ केही पनि छैन। यस्ता यहाँ कहाँबाट आउन लागि भूत प्रेतहरू, भूत प्रेत पिशाच राक्षस डाकिनी साकिनी गरेका सारा सारा भगवान शिवका गणहरू गए। हेर्नु भगवान शिव पनि आफ्ना गणतिर फर्किरहनु भएको रहेछ। हेर्नु न, भगवान नन्दी एकतिर फर्केका छन् जन्तीतिर, भगवान चाहिँ आफ्ना गण जो पछि पछि आउँदै थिए भृङ्गी आदि गरेका गणहरू उनीहरूतिर फर्किरहेका छन्। अरूलाई त सबैले हेरिहाल्छन् नि, मेरा गणलाई कसले हेर्छ भनेर भगवान त उल्टो फर्केर जन्ती आइरहनु भएको छ शिवशङ्कर भगवानको। जब भगवानलाई तिनले देखिन् अब छक्क परिन्, हेर हेर सबै चिताको भस्म लगाएको छ, सर्पको माला गलामा लगाएको छ, बाघको अम्बर धारण गरेको छ। त्यस्तो भगवानलाई देखेर छक्क परिन्, होइन यही हो ज्वाइँ भन्दा यही हो। भगवान विष्णुलाई गएर भन्नुभयो, हे नारायण तपाईँले भन्नुभएको थियो ज्वाइँ त साह्रै सुन्दर छन् भनेर, के गर्नुभएको तपाईँले यस्तो? तपाईँलाई ठग्न तपाईँले झुट बोल्ने हो? भगवान भन्नुहुन्छ के को बिहेमा अलिअलि झुट चल्छ बालकृष्ण भगवानको होइन, बिहे गर्नु पर्यो भने अलिअलि झुट चाहिँ फेरि मान्य हुन्छ अरे नि त।
जय।
शुक्राचार्यको नीतिले के भन्छ? शुक्राचार्यको नीतिले भन्छ हास्य परिहास्य गर्दाखेरि झुट बोल्दा हुन्छ, केही पनि हुँदैन भनेको छ। बिहे गर्नु पर्यो छोरीको, काहीँ पनि वर भेटिएन, छोरीले पढ्दै पढेको छैन, एसएलसी पनि पास गरेको छैन, मेरी छोरी त ब्याचलरमा पढ्दैछ भनेर ठ्याक्राक्क भनेर जिम्मा लगाइदियो। लगाइसके पछाडि जो जो हुन्छ सो हुन्छ भन चुप्प लागेर बसिरहेको। उहाँ बिहे गर्दा झुट बोल्न पाइँदो रहेछ त? प्राण सङ्कट भएको अवस्थामा झुट बोल्न पाइन्छ, आफ्नो कसैको रक्षा हुन्छ भने आफूले झुट बोल्दा त्यति बेला झुट बोल्न पाइन्छ। झुट बोल्ने त्यतिखेरको नीति हो त्यो शुक्राचार्यको। तर हामी सनातनी हौँ, हामीहरूले झुट बोल्नु हुँदैन। हामीले कस्तो गर्ने? सत्य बोल्नुपर्छ। बरु कसैलाई नराम्रो लाग्छ भने सत्य छ भने पनि त्यो सत्य पनि बोल्नु हुँदैन, मौन बस्नुपर्छ। सत्यम ब्रूयात् प्रियम ब्रूयात् न ब्रूयात् सत्यम अप्रियम। अप्रिय सत्य नबोल्नु भनेको छ सनातनले। प्रियन्तु नानृतम ब्रूयात् एष धर्म सनातन। प्रिय बोल्नुपर्छ, अनृत बोल्नु हुँदैन, झुटो बोल्नु हुँदैन। तपाईँले बोलेको सत्य कुराले कसैको मन दुखेको छ भने त्यो पनि सत्य कुरा बोल्नु हुँदैन, चुप्प लागेर बस्नुपर्छ। बरु मौन भयो भने सबै सबै सुलभ हुन्छ, सबै समस्याको समाधान हुन्छ भनेर भन्नुहुन्छ। आज भगवान नारायणले नारायणलाई कराए, अब के गर्ने? भगवान नारायणले आएर कान फुक्नुभयो शिवको, भगवान यसरी त हुँदैन, तपाईँ चटक्क पर्नु पर्यो, अलिक बेहुलो जस्तो हुनु पर्यो। हेर्नु, छोरा मान्छेले सजिने भनेको त्यही बेहुलो हुँदाखेरि मात्रै हो, अरू बेला कहिले सजिने? न डेन्टिङ न पेन्टिङ, केही छ केही छैन। छोरी मान्छेलाई जहिले पनि राम्रै राम्रो होइन, श्रृङ्गारै श्रृङ्गार छ छोरी मान्छेलाई। किनकि छोरी मान्छेको श्रृङ्गार त गहना हो, आभूषण त गहना हो छोरी मान्छेको। छोरी मान्छेमा आभूषण भएन भने छोरी मान्छेलाई सुन्दर देखिँदैन। तसर्थ श्रृङ्गार छोरी मान्छेमा चाहिन्छ। छोरा मान्छे सजिने त्यही एउटा बेलामा हो, बेहुला हुँदा त्यति बेला सजिए भने सजिए, त्यही पनि यसो एक दुईजना लिएर हिँडेको छ भने सजिन पाइँदैन। भोलि पर्सि यसो कोट पेन्ट सिलाएर अर्काको बेमा लाउँदा चाहिँ हुन्छ। फेरि के गर्ने, सजिने बेला एउटा मात्रै हो। त्यसैले गर्दा बिहे चाहिँ बिहे नै गर्नुपर्छ। प्राजापत्य विधिले बिहे गर्नुपर्छ। गन्धर्व विधिले बिहे गरियो भने त्यो सजिन पनि पाइँदैन बालकृष्ण भगवानको। त्यसैले बिहे नगर्नु भएको त अब यहाँ को होला र? सबैले सबै यसो हेर्दैछु, हेर्दा सबै विवाहमा सजिसक्नु भएको छ। अब हाम्रै बरु यता टिममा कोही कोही हुनुहुन्छ गुरुहरू, यता हाम्रा कलाकारजीहरू हुनुहुन्छ एकजना दुईजना होइन, यसरी साना भाइहरू छन्। त सजिने बेला पनि एउटा आउँछ। भगवान शिवलाई कान फुक्नुभयो, प्रभु राम्रो हुनुपर्छ भनेर भगवान शिव सुन्दर स्वरूपमा परिणत हुनुभयो। शिवशङ्कर भगवान की धुमधामसँग विवाह भयो सज्जन।
जय।
भगवान शिव र माता पार्वतीको विवाह भयो। विवाह भएर अब जाने बेला भयो। जाने बेला भएपछि धुरु धुरु रुन लाग्नुभयो बुवा आमा। आज साह्रै चित्त दुखो, यतिका समयसम्म ठुलो बनाएकी मेरी छोरी अब घर छोडेर जाँदैछ, अर्काका घरमा गएर कसरी लालन पालन गर्छ होला, कसरी पोषण गर्छ होला। त्यहाँ छोरीलाई आमाले सम्झाउनु भयो, ज्ञान दिनुभयो, बाबु उहाँ गएर यी कार्य गर्नुपर्छ, बिहानै छिटो उठ्नुपर्छ, सबैभन्दा छिटो उठ्नुपर्छ, त्यहाँ अनि गर्ने कार्यहरूलाई घरलाई लिपाई पोताई गर्नुपर्छ, राम्रा कर्महरू गर्दै गर्दै जानुपर्छ, कसैले बोलेको कुरामा मुख फर्काउनु हुँदैन, नराम्रो बोल्नु हुँदैन, सबैको अगाडि शिर झुकाएर बस्नुपर्छ, यो तिम्रो कर्तव्य हो, तिम्रो धर्म हो भनेर सिकाउनु भयो। सिकाउने चलन थियो। आजकल त नानी कसैले केही भनेछ भने मलाई भन्नु पखेस् न म आउँछु भनेर यसो गरेर चाहिँ हामी जान्छौँ होइन। आजकल पहिला पहिला ज्ञान दिने चलन थियो, शिक्षा दिने चलन थियो, सम्झाउने चलन थियो। आजकल त अँ त्यसो पो भने सम्धिनीले मैले जानेको छु भन्दै गोट्टु टुट्टु कुदेर हामी के डन्ठा भरिसके धारे हात पारेर आउँछौँ यसो गरेर होइन। हामीहरूलाई लाज पनि लाग्छ, कस्तो त भनौँ त। माता पार्वतीलाई ज्ञानोपदेश दिनुभयो, दिव्य ज्ञान दिनुभयो। राजा धुमधामसँग विवाह भयो र जन्तीलाई लिएर भगवान शिव पुनः कैलाशतर्फ जानुभयो। शिवशङ्कर भगवान की, उमा महेश्वर भगवान की। र अब हाम्रा पनि शिव र माता पार्वती आउँदै हुनुहुन्छ, हाम्रा विवाह हुनेछन्। तपाईँहरू अलिकति अलिकति पछाडि पछाडि सर्दिनु होला। हेर्नु न, आज त पछाडि सर्नु भर्नुपर्ने भयो, धेरै हुनुहुन्छ। विवाहमा हामी उत्सवमा रमाउनेछौँ, नाच्नेछौँ, गाउनेछौँ। अनि हाम्रो विवाहको तल पार्टी बनिरहेको छ, तल भोजन प्रसादी छ, त्यहाँ पनि हजुरहरू जानुहुनेछ सबैजना आनन्दित भएर। र हामी विवाह गर्दै गर्दै आजको सत्रलाई विश्राम दिन्छौँ आरती पुष्पाञ्जली गरेर। र भरे तपाईँहरू यहाँ भएको जति पनि टाढाबाट आउनुभएको छ, यहीँ रहनुहुन्छ भने आउनुहोला, रहनु हुँदैन भने हाम्रो फेसबुक पेजमा युट्युबको माध्यमबाट, मेरो पनि आफ्नै युट्युब च्यानल छ पण्डित प्रशान्त नेउपाने नाम गरेको, त्यहाँबाट पनि यो प्रसारण हुनेछ। हजुरहरूले त्यसलाई पनि हेर्न सक्नुहुनेछ, सब्सक्राइब गर्नुहोला र पेजहरूलाई पनि फलो गरेर उहाँहरूको पनि आत्मबल बढाएर उहाँहरूले गर्दै गरेका देखाइरहनुभएका दृश्यहरूलाई हेरेर आनन्दित हुनुहोला भन्ने कामनाको साथमा म मेरा वाणीलाई विराम दिँदैछु। शिवशङ्कर भगवानको भक्तवत्सल भगवान की।
जय हो, जय हो।